अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। चार जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो।
तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौँ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। गोली सहन सजिलो थिएन तिमीलाई, गोली सहन पक्कै पनि सजिलो थिएन तिमीलाई, गाली सहन पनि त सजिलो त छैन नि हामीलाई।
अब
अर्को एकजना आउनु।
एकजना सानो नानी अझै जानु।
पानसमा दियो बालिसकेपछि अब हामी कार्यक्रम एकैछिन हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ।
सूर्य बस्नेतज्यू लगायत आजको यस कार्यक्रमका प्रमुख रूपमा उपस्थित हुनुभएका यस कार्यक्रमका लागि पहिलो आकर्षकका व्यक्तित्व तथा श्रम संस्कृति पार्टीका जन्मदाता श्रद्धेय माननीयज्यू हर्क साम्पाङज्यू लगायत यस आजको कार्यक्रमका निमित्त पाल्नुहुने प्रदेश केन्द्र तहबाट पाल्नुहुने केन्द्रीय तहका सम्पूर्ण नेतागणज्यूहरू लगायत प्रदेश तहबाट पाल्नुहुने अगुवा श्रमदाता प्रदेश कमिटीका मित्रहरू नेतागणज्यूहरू लगायत जिल्ला कमिटीबाट पाल्नुहुने आदरणीय अगुवा श्रमदाताज्यूहरू लगायत नगर भूगोलबाट पाल्नुहुने विभिन्न अगुवा श्रमदाताज्यूहरूमा लगायत आजको यस जेन्जी चौतारीलाई समुद्घाटनमा जति पनि पाल्नुहुने तमाम सम्पूर्ण उपस्थित जनहरूमा म जय ब्याङराईको तर्फबाट यहाँलाई जय देश, जय माटो, जय श्रमदान भन्न चाहेँ। हामी आज यो देशमा एउटा निकै लामो समय राजनीतिक व्यवस्थापछिको फेरि ऐतिहासिक राजनीतिक व्यवस्थाको निमित्त हाम्रो देशमा सुनसरीबाट, एक नम्बर प्रदेशको सुनसरीबाट एउटा यो देशको राष्ट्र र राष्ट्रियताको हितमा श्रम संस्कृति पार्टी प्रकृति, संस्कृति र प्रविधिको एजेन्डा र उद्देश्यका साथ आज स्थापना भइसकेको छ। यो एउटा देशको लागि साँच्चीकै देशवासी नागरिकको लागि साँच्चीकै एउटा सडकदेखि सदनसम्म र भोलि ऐतिहासिक परिवर्तनको इतिहासको जग लिएर स्थापित भइसकेको छ। यसमा हामी पक्कै पनि गर्वित छौँ। यसमा नै हामी ढिलै भए पनि हामी सौभाग्य छौँ, किनभने आज यो देशमा विभिन्न व्यवस्थाहरूबाट बिग्रिँदै गर्दाखेरि, विभिन्न व्यवस्थाहरूको अपेक्षा र आशाबाट अगाडि बढ्दै गर्दाखेरि आज 21औँ शताब्दीमा विभिन्न प्रजातान्त्रिक व्यवस्थाहरूमा बढ्दै गर्दाखेरि पनि आज हामी माझमा विभिन्न राष्ट्रिय समस्याहरू, अन्तर्राष्ट्रिय समस्याहरू सँगसँगै हामी नेपाली बिचमै विभिन्न अन्तर्द्वन्द्वको समस्याहरू भइरहँदाखेरि, विभेदका कुराहरू चलिरहँदाखेरि आज हामी यो ऐतिहासिक एउटा चाहिँ इतिहासमै पहिलो नेपालको आफ्नै एजेन्डा, आफ्नो मुद्दाका साथ श्रम संस्कृति पार्टी जन्म भइसकेको छ, जो यस नेपालकै माटो सुहाउँदो, यस नेपालकै चाहिँ तपाईँको संस्कृति सुहाउँदो, यस नेपालको एउटा प्रवृत्ति सुहाउँदो इतिहास बोकेको पार्टी जन्मिसकेको छ। यसमा हामी गर्वित गर्नुपर्दछ कि यस श्रम संस्कृति पार्टीले हामीलाई विभिन्न भूगोलका, विभिन्न जातिका, विभिन्न भाषीका श्रम संस्कृतिको माध्यमबाट जोडेर यो देशलाई एउटा चाहिँ निर्माणको बाटोमा, एउटा उच्च तहको बाटोमा निर्माण गर्नका लागि हामीले एउटा पुल पाइसकेका छौँ। त्यसमा नै पनि हामी यसमा साँच्चीकै इतिहासकै गर्वित मान्नुपर्दछ यो 21औँ शताब्दीमा ढिलै भए पनि। त्यसैले गर्दाखेरि मलाई लाग्छ यस्तै इतिहासकै कालखण्डमा हामीले थुप्रै व्यवस्थाको निमित्त हामीले थुप्रै हाम्रो नेपाली जनधन गुमाएको छौँ, जसमा 10 वर्ष जनआन्दोलनले लगभग लगभग 17,000 मान्छेको निहत्थ हत्या भयो भने यसै चाहिँ अहिलेको नयाँ सरकार प्राप्ति गर्नको निमित्त हामीमा लगभग लगभग 77-78 जना युवा जेन्जीहरू हामीले एउटा नेपालीको कोखबाट, नेपाली माटोबाट हामीले आज उहाँहरूलाई हामीले चाहिँ देशप्रतिको कुरामा अगाडि बढ्दै गर्दाखेरि उहाँहरूप्रति श्रद्धा प्रकट गर्नुभएको छ। उहाँहरूप्रति हामीले हार्दिक सम्मान, हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु नै पर्दछ। त्यसको निमित्त आज देशव्यापी रूपमा यो एक खालको विकासको, एक खालको जोड्ने, एक खालको चाहिँ सक्षमता, एक खालको श्रममय बनाउनको निमित्त उहाँहरूको आँसुको, उहाँहरूको चाहिँ वेदनाको कुराहरू मेट्नका लागि पनि आज श्रम संस्कृति एउटा यो देशको साँच्चीकै इतिहासकै पहिलो व्यक्तित्वको रूपमा, पहिलो दस्तावेजको रूपमा स्थापित भइरहेको छ। किन भन्दाखेरि हिजो 2082 साल भदौ 23 र 24 गतेको जनआन्दोलन, जेन्जी आन्दोलन भइरहँदाखेरि जेन्जीहरू तपाईँको छटपटेर मरिरहँदाखेरि, छटपटेर देशको लागि भनेर घुमिराख्दाखेरि जेन्जीहरूको आन्दोलनलाई, जेन्जीहरूको आवाजलाई बोक्नका लागि 1 नम्बर प्रदेश सुनसरीबाट त्यो व्यक्ति जानुभएको थियो कि जेन्जीहरूको एउटा आँसुलाई, जेन्जीहरूको दुःखदलाई चाहिँ बोल्नको लागि काठमाडौँमा एउटा चाहिँ त्यो घटना भइरहँदाखेरि त्यो जेन्जीहरूको आवाजलाई चाहिँ बोल्नका लागि श्रद्धेय माननीय हर्क साम्पाङ त्यो ठाउँमा आफ्नो चाहिँ कपाल चाहिँ केस खौरेर दुःखदमा पुग्नुभएको थियो। त्यति बेला अन्य दलका साथीहरू, अन्य दलका राजनीतिक दलहरू कहाँ गएको थिए? त्यो मानेमा पनि हामीले श्रम संस्कृति पार्टी एउटा यो देशको अबको नयाँ विकल्पको लागि, अबको नयाँ युवाहरूको लागि र अबको साँच्चीकै चाहिँ इतिहासकै ऐतिहासिक स्थापना व्यवस्थापनको लागि अब श्रम संस्कृति यो देशमा जन्मिसकेको छ। सम्पूर्णलाई म यो आह्वान गर्दछु कि हामी कुनै पनि द्वन्द्व र कुनै पनि तपाईँको भौतिक क्रान्तिबाट होइन, हामी श्रम र विचारको क्रान्तिबाट यो देशलाई, यो देशवासीलाई जोड्ने एउटा माध्यम बनिसकेको छ। यो पुल जन्मिसकेको छ। यस पुलबाट हामी अगाडि तर्दाखेरि भोलि इतिहासकै एउटा साँच्चीकै सबुत नेपाल बन्न सक्छ भन्ने कुरा म यहाँहरूमा चाहिँ हार्दिक चाहिँ मेरो मनन यहाँ राख्न चाहन्छु। र यति भन्दै धेरै कुराहरू आज हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुभयो, उहाँबाट पनि हामीले धेरै कुराहरू हामीले यो देशको गतिविधि, यो देशको सामयिक विषयमा हामीले बुझ्न पाउँछौँ भन्दै यो मेरो छोटो स्वागत कार्यक्रम, स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय श्रमदान, जय माटो, जय देश।
जेन्जी चौतारीको उद्घाटन समारोहका सभाध्यक्ष हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु, आजको प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, हाम्रो केन्द्रीय सहमहासचिव समीर तामाङज्यू, अग्रज हाम्रो केन्द्रीय सदस्य कुन्दन दाई, अविरल दाई, सोताङ दाजु लगायत सम्पूर्ण केन्द्रीय सदस्य हाम्रो आदरणीय चेली चन्द्रकला याख्या लगायत सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला र पालिका सम्पूर्ण मेम्बर्सलाई र उपस्थित हाम्रो सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेरि पनि श्रम अभिवादन। आज हामी जेन्जी आन्दोलन पछिको यो पहिलो इतिहास भन्नुपर्छ। हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु एकदमै श्रम अगुवा दाई हुनुहुन्छ। हर्क साम्पाङज्यूको श्रममा अभियानमा सुरुकालदेखि नै, डे वानदेखि नै जोडिनु भएको हाम्रो भुइँ कवि हाम्रो सूर्य कवि दाईलाई म एकदमै हृदयदेखि नै सम्मान र स्यालुट गर्न चाहन्छु। पोका वानको अभियानमा पनि उहाँले आएर हामीलाई श्रमदानमा सरिक भएर पोका खानेपानी सम्पन्न गर्नलाई पनि उहाँको ठुलो योगदान छ। र उहाँले हामी स्वतन्त्र नागरिक समाज हुँदाखेरि उहाँले सचेत पराक्षेत्र भनेर यहाँनिर सरसफाइ अभियानदेखि लिएर यहाँ नालाहरू खन्दै गरेको, यहाँको पब्लिक, यहाँको स्थानीयलाई श्रमदानमा जोड्नु भएको दिन हिजो जस्तो लाग्छ, आज वर्षौँ बितिसक्यो। र हाम्रो सूर्य कवि दाईको बारेमा अलिकति म बोल्नै पर्छ। उहाँसँग हामीले गुप्त बराहमा पनि आजभन्दा 3 वर्ष पहिला श्रम अभियान चलाएको थियौँ र उहाँ प्रत्येक हाम्रो अभियानलाई एउटा अभिभावकको रूपमा, मूल खम्बाको रूपमा हामीसँग सहकार्य हुनुहुन्छ। र सम्पूर्ण म यो आजको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने केन्द्र, प्रदेश, जिल्ला प्रत्येक तहका साथीभाइलाई म के भन्न चाहन्छु भने भेट्नु जुट्नु महत्त्वपूर्ण रहेन, तर पनि भेट भइसकेपछि दुःख सुखमा प्रत्येक अभियानमा लामो यात्रा गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ र महत्त्वपूर्ण हुन्छ। त्यसरी नै भुइँ कवि जस्तै लामो सहयात्रामा तपाईँहरू जोडिनुहुन्छ भन्ने पुनः म विश्वास गर्न चाहन्छु। यो श्रम संस्कृतिको म केन्द्रीय संस्थापक सदस्यको नाताले म तपाईँहरूलाई सम्पूर्णलाई म आह्वान तथा अनुरोध पनि गर्न चाहन्छु। र आजको जेन्जी चौतारीको समुद्घाटन श्रम पिताजीबाट अघि भइसकेको छ। यहाँ अगाडि पुरा फोटोहरू 45 जना हाम्रो 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण जेन्जी सुरक्षाकर्मीहरूलाई म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा जसको यहाँ फोटो लागेको छ उहाँहरूको रगत, पसिना होइन रगतले गर्दा आज सत्ता शक्ति परिवर्तन भएको छ। पक्कै पनि त्यो सत्ता र शक्तिले कुन बाटो लिइरहेको छ भन्ने कुरा हामीले भित्रबाट अध्ययन गरेका छौँ। र विगतमा भोटको बेलामा आजको माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, मेरै सहकर्मी मेरै एज उमेरको हुनसक्छ, उहाँले स्टेटस लेख्नु भएको थियो, सुदूर पश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो भोट माग्दाखेरि। तर सुदूरपश्चिम टाढा छैनौ तिमीलाई मुटुभरिको माया चाहिँ हर्क साम्पाङले चाहिँ प्रमाणित गरेर 85 दिनमा 500 एभब श्रमदाताहरू सुदूर पूर्वबाट सुदूरपश्चिममा गएर एउटा प्रमाण र मायाको चिन्ह दिएर आइसकेको छ। र भन्न चाहन्छु अहिले यो जेन्जी आन्दोलन पछिको यो परिवर्तनको सङ्घारमा हामी यात्रा गर्दै गर्दाखेरि सरकारलाई पनि म अलिकति सही ट्र्याकमा आउन पनि अनुरोध गर्न चाहन्छु। र यहाँबाट श्रम अभियानमा, दार्चुलाको श्रम अभियानमा यहाँ पराक्षेत्र नगरपालिकामा थुप्रै हाम्रो अग्रज दाईहरू चेलीबेटीहरू पनि त्यहाँ श्रमदानमा सरिक हुनुभएको थियो। र उहाँहरू लगायत जति पनि हामीले 300 दिनभित्र हामीले 85 डेजमा हामीले श्रमदान गर्दै गर्दाखेरि नेपाल अधिराज्यभरिबाटै आउनुभएका महान श्रमदाताज्यूहरूलाई यहीँ आज जेन्जी चौतारीबाट फेरि पनि सम्मान र सम्झन चाहन्छु। किनभने त्यहाँको 85 डेजको कठोर परिश्रम श्रमदान त्यो सजिलो थिएन। वास्तवमा भन्यो भने धेरै कठिन भन्दा नि महाकठिन थियो। एउटा सोल्जर युद्धमा जानुभन्दा पनि कठिन थियो। त्यो कठिन जहाँ छ, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ आँसु छ, जहाँ भिड छ, अप्ठ्यारो छ, असम्भव छ, त्यही हर्कवाद छ। त्यो भएर हर्कवादले नै आज यो देशमा यो देशको उदय भइसकेको छ। अन्तिम विकल्पको रूप नै हर्कवाद हो। त्यही भएर म सम्पूर्ण देशभरि हर्कवादमा लामबद्ध हुनुभएका अग्रज श्रमदाताज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हर्कवादको पहिलो पाठशाला नै श्रमदान हो। त्यो भएर तपाईँहरू श्रमदानमा जोडिनुहोला। अगुवा श्रमदातालाई पनि सम्पूर्ण श्रमदाताज्यूलाई श्रममा जोड्नुहोला, त्यो भन्न चाहन्छु। र यो जेन्जी चौतारी बनाउने हाम्रो अभियन्ता लिडर भुइँ कविज्यू लगायत सम्पूर्ण यहाँ जति दिन खट्नुभयो पसिनाले सिन्चित गरेर काला बन्जर जस्तो एउटा गरिमामय बराह क्षेत्रको जस्तो एउटा देवभूमिमा जेन्जीहरूको एउटा चौतारी बनेर उहाँहरूको आत्मा पनि आएर एउटा शान्ति मिल्नेछ भन्ने म आशा राख्दछु। यो नेपालको इतिहास हो कि जेन्जी चौतारी चाहिँ आज फर्स्ट सूर्य बस्नेत भुइँ कविको नेतृत्व बराह क्षेत्रको जति पनि श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरूको कठोर परिश्रम, कठोर मिहिनेत र कोअर्डिनेट, टिमवर्क, टिम बिल्डिङ, अनेकतामा एकतामा बाँधेर यो सम्पन्न भएको छ। म सम्पूर्ण भुइँ कवि सूर्य बस्नेत दाजु लगायत उहाँको नानी सबसे त्यहाँ दार्चुलामा सबसे जेन्जी सबसे कान्छी श्रमदाता पनि उहाँकै छोरी हाम्रो सजिना दाहाल नानी पनि हुनुहुन्छ। उहाँ पनि कठोर श्रमदान गरेर फर्कनु भएको छ। उसलाई पनि सजिना बस्नेतलाई पनि म नानीलाई पनि धन्यवाद र धेरै माया छ। उहाँबाट त्यो हाम्रो नानी सजिना बस्नेतबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। त श्रम अगुवाई गरेर आउनुभएको थियो हाम्रो सूर्य कवि, हाम्रो सूर्य बस्नेत दाइले फेरि दिनको टाइममा लिडिङ गरेर फर्किनु भएको थियो। फर्किने क्रममा म इन्डियाको पारीसम्म श्रमदाताहरूलाई 72 जना टिमलाई चाहिँ फेरि म 14 दिनको कठोर परिश्रमपछि श्रमदानपछि मैले डिन्डक हुँदाखेरि मैले इन्डियाको पारी बोर्डरसम्म पुऱ्याउन आउँदाखेरि त्यतिखेर म निकै भावुक भएको थिएँ। त्यो भावुक म दुःख पीडाले थिएन, मेरो अभिभावक जस्तो व्यक्तिहरूले म छुटेर फर्किँदै गर्दाखेरि चाहिँ म अलि देश र माटोप्रतिकोले भावुक भएको थिएँ। र भुइँकवि दाईलाई पनि र सम्पूर्ण यो जेन्जी चौतारीमा सहकार्य गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नु नसक्नुहुनेहरूले आएर श्रमदानबाट पसिनाले सहयोग गर्नुभएको छ, त्यो पनि भ्याउनु भएन। टाढाबाट नैतिक समर्थन, वैचारिक समर्थन दिएर थम्सअप पनि गरिदिनु भयो। सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय माटो, जय हर्कबहादुर, जय देश।
भेला भएर पनि आफ्नै गाउँको बाटोघाटो सफा गर्ने हो भने पनि आफ्नो गाउँठाउँ त राम्रो हुने हो नि, होइन र? र यति भन्दै म यस जेन्जी चौतारी बनाउँदाखेरि लागेको खर्चहरू सुनाइदिनु हुनको लागि म अगुवा श्रमदाता भुइँकवि सूर्य बस्नेतलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद उद्घोषक नानी, जेन्जी नानी। यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, त्यसै गरेर पूर्व मेची महाकाली अहोरात्र जनतालाई जगाउँदै हिँड्ने हाम्रा समीर तामाङज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यू प्रसाद राई, जो उहाँलाई त म शब्दले व्यक्त गरेँ भने पनि भक्कानो छुटेर आउँछ, उहाँ लगायत त्यसै गरेर हाम्रा केन्द्रीय सदस्यहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रतिनिधि साथीहरू, प्रहरी चौकीबाट आउनुभएका इन्चार्जहरू, पत्रकार, सम्पूर्ण पत्रकार महोदयहरू, यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सम्पूर्ण सबैजनालाई म भुइँ कवि सूर्य बस्नेतको नमन गर्न चाहेँ। आज यो जेन्जी चौतारी उद्घाटन गरिरहँदा हामीले गरे के हुँदैन जस्तो लाग्छ। हाम्रो यो चौतारी यतापट्टि पश्चिमपट्टि भयो, उतापट्टि दुर्गा मन्दिर, त्यस पछाडि उता पूर्वपट्टि वृद्ध चौतारी, ज्येष्ठ नागरिक चौतारी पनि श्रमदानबाट बनाएको हो। यो ज्येष्ठ नागरिक चौतारी हामीले बनाइराख्दाखेरि मैले बिर्सन नहुने पात्र एकजना हुनुहुन्छ, अघिसम्म यहीँ हुनुहुन्थ्यो, शिवजी भट्टराई। कहाँ हुनुहुन्छ? हात देखाइदिनु होला। शिवजी भट्टराई कता हुनुहुन्छ? यहाँ आइदिनु होला। जुन दिन सूर्य बस्नेतले हजुरलाई मैले धेरै धेरै स्वागत गरेँ, हजुर फेरि आफ्नो स्थानमा गएर बसिदिनु होला। जुन दिन मैले यो डम्पिङ एरियामा फोहोर फाल्ने ठाउँमा ज्येष्ठ नागरिक चौतारी पल्लोपट्टि बनाइरहँदाखेरि मलाई सबैभन्दा बढी साथ दिने उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो। म एक्लै एक्लै आएर पनि काम गरेँ। उहाँले बस्नेत भाइ भोकाउनु भयो होला नि भनेर मलाई चाउचाउ ल्याएर दिनुहुन्थ्यो, थोप्पा ल्याएर दिनुहुन्थ्यो, मलाई सधैँ खाजा खुवाउनु भयो। म एक्लै श्रमदान गरिरहँदाखेरि साथीभाइहरू त्यति साह्रो जोडिनु भएन। जोडिन नचाहनु हुने, जोडिन नभ्याउनु हुने सम्पूर्ण साथीहरूमा पनि मेरो हार्दिक नमन छ। पछि आएर सबैजना जुटिदिनु भयो, धेरै खुसी लाग्यो र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाइयो। हामीले जेन्जी चौतारी चाहिँ किन बनाउनु पर्यो त भन्दाखेरि यो ठाउँ पनि डम्पिङ साइट थियो। कालुन्जरको मुटु ठाउँमा फोहोर फाल्ने ठाउँ भइराख्दाखेरि यसो विचार गऱ्यौँ, यिनै जेन्जीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो व्यवस्था परिवर्तन, तर व्यवस्था परिवर्तन गर्नको निम्ति त्यति चाँजोपाँजो मिलेन। सत्ता परिवर्तन भएर पनि एउटा मधेसी मूलको छोरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नु। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। चार जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो। त्यसै गरेर हामीले यो दुईटा चौतारी त बनायौँ।
अब यस पछाडि हामी के गर्छौँ भनेर सानो एउटा खाका तयार गर्न खाका म बताउन गइरहेको छु। हाम्रो यो बराहक्षेत्र नगरपालिकाको सबैभन्दा ठुलो बजार हो, यो प्रमुख सहर हो, प्रमुख बजार हो। यस बजारमा हामीलाई पिसाब फेर्न मन लाग्यो भने कहीँ ठाउँ छैन, कतै पनि ठाउँ छैन। हामी त्यो सार्वजनिक शौचालय हामी श्रमदानबाट बनाउँछौँ। यो काम हामी तत्काल गर्नेछौँ, बर्खा सकिने बित्तिकै गर्दैछौँ। हामी जग्गाको खोजीमा छौँ, कहाँ उपयुक्त ठाउँ हुन्छ त्यो श्रमदानबाट बनाउनेछौँ। दोस्रो कुरो, भदौ 24 गते जुन घटना घटाइयो, 23 गते जेन्जी आन्दोलन भयो, 24 गते जुन विध्वंस गरियो, यसै विध्वंसमा पनि विभिन्न तोडफोडहरू भए। यहाँनिर एउटा प्रहरी बिट थियो, प्रहरी बिटलाई चाहिँ आगो लगाइयो। अब त्यो प्रहरी बिट हामी श्रमदानबाट बनाउँदैछौँ, हामी यही बनाउँदैछौँ, जस्ताको तस्तै बनाउँदैछौँ। त्यस पछाडि हामी माननीय हर्क साम्पाङज्यूको ध्यान आकर्षण गर्न चाहेँ, मैले एकैछिन गर्न चाहेँ। हजुर बसिराख्नु भएको ठ्याक्कै पछाडि हेर्नुहोस् त, यो भनेको बराक्षेत्र हाम्रो यो बजारको सबैभन्दा मुख्य ठाउँ हो। पल्लोपट्टि वाल छैन, पल्लोपट्टि गाह्रो लगाएको छैन, मात्र 50 मिटर छ। यहाँदेखि पल्लो बेल्ली ब्रिजसम्म मात्रै 50 मिटर छ। हजुरलाई मैले आग्रह गरेँ, श्रमदानबाट हामी बनाउँछौँ, हामीलाई ढुङ्गा बालुवा गिटी पनि पर्दैन, ढुङ्गा बालुवा सिमेन्टी कहाँबाट हुन्छ तपाईँले जोरजाम गरिदिनुहोस्, श्रमदान हामी गर्न तयार छौँ। दुई चारजना मिस्त्री वल्लो घर पल्लो घरबाट हामी खोज्छौँ, पारिपट्टिको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहेँ, एक दिन श्रमदान गर्न हजुर पनि यहाँ आइदिनुपर्छ। त्यसै गरेर अरू विभिन्न मागहरू त मैले के राख्नु, हजुर यही जङ्गलको बाटो आउनुभयो होला, त्यो बाटोको पहल पनि केन्द्रमा गएर प्रतिनिधि सभामा मजाले बोल्नु भएको छ, 3 चोटि बोल्नु भएको छ, त्यो हामीले बिर्सेका छैनौँ। यसलाई चाहिँ अझ बढी बोल्नुहोस् भन्ने म चाहन्छु। अन्य विभिन्न शिक्षाका स्वास्थ्यका कुराहरूमा हाम्रो बराक्षेत्रका मागहरू, देशैभरिका मागहरू उठाउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु। पछि हजुरले मन्तव्य दिने क्रममा भन्नु नै हुनेछ। र मलाई यहाँ उद्घोषिकाले चाहिँ यो जेन्जी चौतारीको हिसाब किताब के कति भयो सुनाइदिनु है भनेको कारणले गर्दा अब म त्यो सुनाउन गएको छु। यो हिसाब किताब सुनाउनु भन्दा पनि अगाडि मैले एउटा कुरा भन्न छुटाएछु। हामीले त श्रम मात्रै गरियो, 1 रुपियाँ पैसा मैले यहाँ लगानी गरेको छुइनँ। जति पनि देश विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो छाक काटेर आफ्ना छोराछोरीलाई पनि नदिकन उहाँहरूले चाहिँ जुन सहयोग पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमा माता दुर्गा देवीको मन्दिर छ, दुर्गा देवीले यदि मलाई पनि केही आशिष दिनुहुन्छ भने मलाई नदिनु होला। देश विदेशमा जसले हामीलाई चाहिँ आफ्नो छाक कटाएर पैसा पठाउनु भएको छ उहाँहरूलाई नै आशिष थपिदिनु होला भन्दै म यहाँको हिसाब किताब सार्वजनिक गर्न गइरहेको छु। यो जेन्जी चौतारी बनाउनुभन्दा अगाडि हामीले ज्येष्ठ नागरिक चौतारी बनाउँदा त्यहाँको हिसाब किताब पनि मैले सार्वजनिक गरेको थिएँ। त्यहाँनिर हाम्रो 31,000 पैसा उब्रेको थियो, जुन चाहिँ हाम्रो यहाँ शिलालेखमा पनि लेखेको ज्येष्ठ नागरिक चौतारीबाट उब्रेको 31,429 रुपियाँले थालेको जेन्जी चौतारी हो। यसै पैसाबाट मैले के मेरो बुद्धि आयो, कोही ठिक आयो कि बेठिक आयो, श्रमदाताहरू आउनुहुन्छ, यसो खाना पकाउने भाँडाकुँडा एउटा ग्यास चुलो पो किन्नु पर्यो है भनेर सुरुमा 12,300को ग्यास चुलो किने। खाना पकाउने एक सेट 100जना श्रमदातालाई खाना पकाउने किसिमको हामीले सामान किनेका छौँ 12,300मा। ढुङ्गा एक टिफर, ट्र्याक्टर एक टिफर 21,000मा किनेका छौँ। यो जेन्जी चौतारीको मैले सार्वजनिक गर्दैछु है खर्चहरू। बालुवा एक टिफर 14,000मा किनेका छौँ। रड, चुरी, नरिवल डोरी, सुत्री 7,500को किनेका छौँ। 10 ट्र्याक्टर भरोट लेबर खर्च मात्र, जुन चाहिँ वडा कार्यालयले ट्र्याक्टर दिएको थियो, तर त्यसमा लाग्ने लेबर खर्च 500 रुपियाँ प्रति टिप हामीले तिरेर 5,000 रुपियाँ तिरेका छौँ। उहाँहरूले दिएको चाहिँ फ्रीमा दिएको चाहिँ होइन है। त्यसै गरेर मिस्त्री 22 जना लगाएको छ, 1000 रुपियाँ गोटाले 22,000 पैसा तिरेका छौँ। चौतारी बनाइसकुन्जेलको खाजा नास्ता एकमुष्ट खर्च, यो चाहिँ हामीले धेरै खाएका छौँ है। लगभग 15-16 दिन श्रमदान गर्दाखेरि हामीले ठ्याक्कै 15,490 रुपियाँ खाइयो है। यो सम्पूर्ण खाजा नास्ता, सबैको खाजा नास्ता यति 15,490 रुपियाँ खाइयो। पुरानो खानेपानी ट्याङ्की यहाँ बिचमा थियो, यसलाई सार्दाखेरि पाइप, एल्बो, धारा समेत सार्दाखेरि 1632 रुपियाँ लागेको छ। नयाँ ट्याङ्की त्यसै दिन हावा हुन्डरीले बर्ल्याङ्ग लडाइदिएको हुनाले कच्चा कुचुक भएर नयाँ ट्याङ्की हामीले फेरेका छौँ, जुन चाहिँ 27,500 लागेको छ। त्यसै गरेर ट्याङ्की, भुइँ ढलान, स्ट्यान्ड, रङरोगन, जोडाइ खर्च, धारा टुटी, पाइप सफारी भाडा गर्दा 7,300 रुपियाँ, टाइल 24 कार्टनको 27,000, मिस्त्री खर्च टाइल ओछ्याउँदा 9,000, नाम लेख्ने प्लेन सिट भनेको यता र उताको नाम लेख्ने प्लेन सिट र यो पानी चुहुने प्लेन सिट यहाँ र जेन्जी के अरे ज्येष्ठ नागरिक चौतारीको गरेर हामीलाई 8,200 रुपियाँ मिस्त्री खर्च समेत लागेको छ। त्यसै गरेर दाताहरूको नामावलीको बोर्ड लेख्न, यो साइनबोर्ड लेख्ने लेखकलाई हामीले, पेन्टरलाई हामीले 8,000 रुपियाँ दिएका छौँ। शिलालेख यति लेख्नको लागि 9,000 रुपियाँ दिएको छु। वायरिङ गर्न 5,600 रुपियाँ, विविध मसलन्दा 1,500 रुपियाँ गरेर हाम्रो 2,49,622 रुपियाँ पैसा खर्च भएको छ। हाम्रो आम्दानी मैले सम्पूर्ण दाताहरूको नाम फेसबुकमा लेखेको छु, फेरि पनि भन्ने नै छु, मैले त्यो दोहोऱ्याउन चाहिनँ। त्यो चाहिँ हाम्रो लगभग 2,52,426 रुपियाँ यहाँनिर मैले लेखी पनि दिएको छु। हाम्रो बचत रकम 2,804 रुपियाँ, 2,804 रुपियाँ अझै पनि मेरो जेबमा छ। र मैले धेरै कुरा बोल्न चाहिनँ। हाम्रो कार्यक्रम आज अलिकति अस्तव्यस्त, अलि नमिल्दो जस्तो भयो, त्यसप्रति म एउटा क्षमा चाहन्छु। हाम्रा जेन्जी बहिनीहरूले पनि जान्नु भएन, हामीले खोइ कता कता के के नमिलाए जस्तो भयो। मैले दुई शब्द यहीँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णमा। जय श्रमदान।
जय श्रमदान। धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालिका जेन्जी बहिनी भन्नुपर्छ हाम्रा सजिना बहिनीलाई धेरै धेरै धन्यवाद छ। आजको यस जेन्जी चौतारी हैन, जेन्जी चौतारीका कार्यक्रमका सभाध्यक्षज्यू र श्रम संस्कृति पार्टीका यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रम पिता हर्क साम्पाङज्यू र हाम्रा केन्द्रबाट पाल्नुभएका हाम्रा अगुवा केन्द्रीय श्रमदाताज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेशका हाम्रा अगुवा श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, साथै यस नगरका श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक नमस्कार, जय श्रमदान। र हामीलाई देश विदेशबाट हेरिरहनुहुने यो ऐतिहासिक जेन्जी पार्क भन्नुपर्छ, यो जेन्जी चौतारी जेन्जीको नाममा सायद लाग्छ पहिलोचोटि यस्तो तपाईँको चाहिँ नि जेन्जी चौतारी कुनै पनि निर्माण भइरहेको छ भने यदि यही बराह क्षेत्रमा भइरहेको छ र एउटा देवभूमिमा साँच्चै नै आज हाम्रा शहीद भएका यो देश र राष्ट्रको लागि शहीद भएका जेन्जी भाइ बहिनीहरू, जेन्जीहरूको लागि यो एउटा अत्यन्तै यो हाम्रो उहाँहरूको लागि एउटा श्रद्धाञ्जली मात्रै नभएर उहाँहरूलाई एउटा ठुलो सम्मानको साथ यो एउटा चौतारा निर्माण भएको छ। यो चौतारा निर्माणमा सहयोग गर्नुहुने, देश विदेशबाट सहयोग गर्नुहुने र समर्थन गर्नुहुने र यो निर्माणमा सहभागी हुने श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै स्वागत धन्यवाद भन्दै उहाँलाई एकचोटि सबैले जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र मलाई यो बराह क्षेत्रको यो श्रमदान मलाई अत्यन्तै है महत्त्वपूर्ण लाग्छ। हरेक वर्ष यहाँका श्रमदानहरूमा म यहाँका वार्षिक श्रमदानमा यसपालि लास्ट टाइम मात्रै म भ्याइनँ, किन भन्दाखेरि किन पनि मलाई यो ऐतिहासिक लाग्छ भने सायद धरानबाट जब हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हाम्रा माननीय हर्क साम्पाङज्यू जो मेयर हुनुहुन्थ्यो, मेयर हुँदै गर्दाखेरि उहाँहरूले पहिलोचोटि धरान बाहिरका श्रमदातालाई आधिकारिक रूपमा श्रमदाता घोषणा गर्नुभएको भनेको हाम्रो सूर्य बस्नेतजी नै हुन्छ। उहाँलाई एकदम जोरदार ताली बजाइदिनुहोस् फेरि पनि। र उहाँले यो श्रमदान अभियान यसरी अगाडि बढाउनु भयो कि हरेक ठाउँबाट श्रमदान कसरी गर्ने, कसो गरेर गर्ने भन्दा मैले धेरैजना हाम्रो नयाँ ठाउँबाट नयाँ तपाईँको पालिकाहरूमा जोडिने हुनेहरूलाई उहाँको पेजमा गएर एकचोटि हेर्नुहोस् है भन्थेँ क्या मैले है। हाम्रो भुइँकवि सूर्य बस्नेतको पेजमा गएर हेर्नुहोस् उहाँले कसरी चलाइरहनु भएको छ। तपाईँहरूको चाहिँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, मेयर त हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूलाई सजिलो भयो, तर हामीले चाहिँ कसरी चलाउने भनेर प्रश्न गर्दाखेरि चाहिँ मैले जहिले पनि उहाँको उदाहरण दिने गर्थेँ। अनि उहाँले यो अभियानलाई यति निरन्तरता दिनुभयो कि साँच्चै भन्ने भने अचम्म लाग्छ मलाई। उहाँले घरिघरि एक्लै पनि श्रमदान गरिरहेको देख्दाखेरि मलाई पनि अचम्म लाग्थ्यो। हाम्रो अध्यक्षज्यू पनि कहिलेकाहीँ सुरुमा एक्लै पुगिराख्नुहुन्छ क्या, अझै पनि कहिलेकाहीँ ल मेलामा पुगेँ भनेर उहाँले चाहिँ अनि जब भिडियो बनाएर हाल्छ हत्तपत्त सबैजना आइपुगिरहेको हुन्थ्यो। कहिलेकाहीँ नेतृत्व भनेको चाहिँ के हो त भन्दाखेरि लिड बाई इक्जाम्पल भन्छ होइन, नेतृत्व पहिला अगाडि गएर गर्छ अनि अरूलाई गर्न लगाउँछ। त्यो काम चाहिँ श्रम संस्कृति पार्टीको मूल आत्मा पनि हो। फेरि त्यो कुरालाई उहाँले अक्षरशः पालन गर्नुभएको छ। र मलाई एउटा अचम्म लाग्दो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। सुरुमा हामीले यो श्रम संस्कृति पार्टी इस्टाब्लिस हुनुभन्दा अगाडि अब जब श्रमको एउटा लहरलाई यति भव्य साथ अगाडि बढ्दै गर्दाखेरि हाम्रा सूर्य बस्नेतज्यूले एउटा शब्द बोल्नुभयो, अब श्रम संस्कृति यो जुन अब श्रम संस्कृतिलाई विश्वव्यापी रूपमा बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर एउटा हर्कवाद भन्ने एउटा शब्द उहाँले एउटा कविता मार्फत मलाई वाचन गरेको सायद मलाई अचम्म लाग्छ। त्यतिखेर त्यो हर्कवाद भन्ने एउटा शब्द उहाँले निकाल्नु भएको थियो मिडिया मार्फत होइन। त्यहाँबाट चाहिँ यो हर्कवादलाई यसरी अगाडि बढाउनको लागि उहाँ लागि पर्नुभयो कि उहाँको तर्फबाट उहाँले आफूलाई त्यो रूपमा ढाल्नु पनि भयो। जबकि हाम्रा श्रद्धेय अध्यक्षज्यूले आफ्नो जस्तो तरिकाले गर्नुहुन्छ म त्यस्तै तरिकाले गर्छु म अगाडि भनेर उहाँले निरन्तर यहाँ लागिरहनु भयो, लागिरहनु भयो, अहिले पनि लागिरहनु भएको छ। र यति धेरै उहाँले निर्माणहरू कामहरू गरिरहनु भएको छ। आज गर्नेले त धेरैले गालीहरू गर्छन् हामीलाई होइन, विभिन्न विरोध गर्छन्, क्युआर पार्टी भन्छ, तर हामीलाई कसले के भन्यो, कतिले गाली गर्यो, कतिले हामीलाई चाहिँ विरोध गर्यो भन्ने कुराको इतिहासमा लेखाजोखा हुँदैन। तर श्रम गर्ने र श्रम गरेर निर्माण गर्ने हातहरूको इतिहासले लेखाजोखा गर्छ। उदाहरणको लागि तपाईँहरू अहिले यहाँ स्वयं हुनुहुन्छ, किन भन्नुहोस् त? हो, यही तरिकाले अब हामी निरन्तर अगाडि बढिरहने हो। हामीलाई कसले के भन्छ हामीलाई त्यो हामीलाई फरक परेन, तर हामी के गरिरहेका छौँ, हामीले के रोपिरहेका छौँ, के निर्माण गरिरहेका छौँ, त्यो हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ। र यो अभियानमा पक्कै पनि हाम्रा सूर्य बस्नेतजी लगायत इन्टायर हाम्रो बराह क्षेत्र नगरपालिका कमिटी अगाडि बढ्नुहुनेछ र तपाईँहरूले गर्नुभएको कामलाई होइन आउने दिनमा अझ धेरै हाम्रा चाहिँ बराह क्षेत्रवासीहरूले पनि तपाईँहरूको कामलाई, तपाईँहरूले गर्नुभएको श्रमदानबाट आज चाहिँ उहाँहरूले लाभान्वित हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र सबैजनालाई यति भन्न चाहन्छु, तपाईँहरूले यो गर्नुभएको एउटा ऐतिहासिक काम, अब यो नयाँ इतिहास बनाउँछु भन्दा नै यहाँबाट सुरुवात भएको छ। धरानमा पनि एउटा जेन्जी पार्क त बन्दैछ, तर पनि हाम्रो जेन्जी पार्क बन्दै गर्दाखेरि जेन्जी चौतारी अझ छिटो उद्घाटन भयो होइन। त्यस कारणले गर्दा अत्यन्तै खुसी लागेको छ। तपाईँहरूले यो कामलाई इतिहासमा पहिलो दर्ज गर्नुभएको छ, तपाईँहरूलाई बधाई भन्न चाहन्छु बराहवासीलाई र देश विदेशमा सहयोग गर्नुहुने र श्रमदान गर्नुहुने हाम्रा अगुवा श्रमदाता हाम्रो चाहिँ सूर्य बस्नेतज्यूको अगुवाईमा यो काम भएको छ। पक्कै पनि बराह क्षेत्र नम्बर बराह क्षेत्रले चाहिँ यो विषयमा चाहिँ आउने दिनमा उहाँले गर्नुभएको योगदानलाई इतिहासमा पक्कै पनि सम्झिरहनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यति भन्न चाहन्छु, सबैजना जुटौँ, काम गरौँ। कामले मात्रै हो परिवर्तन देखाउने भनेको, गफ गरेर भाषण गरेर भन्दा पनि हामी काम गर्ने भएकोले गर्दाखेरि यसरी नै हामी निर्माणका कामहरू गर्दै जाउँ र यसरी नै अगाडि बढ्दै जाउँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
ल, सबैजनालाई नमस्कार छ मेरो। अब एकछिन शान्त रहनुहोला। आज यो जेन्जी चौतारी उद्घाटनका अध्यक्ष, हाम्रा श्रम संस्कृतिका श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार छ मेरो। अब धेरै कुराहरू त म राख्न चाहन्न। सबैभन्दा पहिला चाहिँ मैले यहाँ लेखिएका अब शहीदहरू त अरू थुप्रै छन्, हजारौँ शहीद भएको देश हो यो। त्यसले गर्दाखेरि त्यहाँ जे जति लेखिएका छन् ती लेखिएका शहीदहरूको नाम मैले वाचन गर्नुपर्छ जस्तो मलाई लागेको छ। आँखा अलिक कमजोर भएकोले महान शहीदहरूको नाम यहाँ 45 जनाको नाम लेखिएको रहेछ।
सबैभन्दा पहिला साजन राई सुनसरी, त्यसैगरी मोहन सरदार सुनसरी, अभिषेक श्रेष्ठ सुनसरी, बुद्धि बहादुर तामाङ काठमाडौँ, ईश्वर बहादुर अधिकारी काठमाडौँ, सन्तोष विक उदयपुर, सार कुमार शाह उदयपुर, सुलभ राज श्रेष्ठ बाँके, आयुष थापा बाँके, जीवन चौलागाई मोरङ, गौरव जोशी कैलाली, योगबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, उमेश महत सिन्धुपाल्चोक, माधव सारू मगर अर्घाखाँची, विमल बाबु भट्ट गोरखा, अर्जुन भट्ट गोरखा, अनिस पराजुली गोरखा, असहाब आलम ठकुराई पर्सा, सुभाष कुमार बोहरा बझाङ, भीमराज धामी बझाङ, रसिक खतिवडा काभ्रे, दिलनारायण तामाङ काभ्रे, विनोद महर्जन ललितपुर, योगेन्द्र नेउपाने सिन्धुली, दिपेश सुलुवाल सिन्धुली, मिलन राय नेपाल प्रहरी, छत्रमान कुसुमी धनकुटा, ओझन बुढा बाजुरा, धीरज श्रेष्ठ नुवाकोट, त्यसैगरी शुभराज बलामी श्रेष्ठ नुवाकोट, लक्ष्मण राई नुवाकोट, देवकुमार सुवेदी सर्लाही, प्रवीण कुलुङ सङ्खुवासभा, निखिता गौतम चितवन, अभिषेक चौलागाई दोलखा, विजय चौधरी सिराहा, निरज पन्त बैतडी, दीपक सिंह साउद बैतडी, ज्ञानेन्द्र सेडाई झापा, महेश बुढाथोकी दोलखा, दिनेश राजवंशी झापा, कमल भण्डारी पाँचथर, अमृत गुरुङ नेपाल प्रहरी कास्की, उत्तम थापा दार्चुला र सोरन किशोर श्रेष्ठ बागलुङ। यसरी 45 जना महान शहीदहरूको नाम हामीले स्मरण गर्यौँ। उहाँहरू सम्पूर्णलाई, साथै यहाँ नाम छुटेका पनि थुप्रैहरू हुनुहुन्छ। साथै विभिन्न कालखण्डमा यो देशका राजनीतिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूलाई आज हामी अन्तर्हृदयदेखि सम्झन चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो शहीदको बारेमा यसो मैले सोच्दै जाँदा यहाँ मैले बसी बसी दुई चारवटा लाइन लेखेको छु, पढ्नु पर्यो। कविता चाहिँ होइन, कविता हो कि के हो, अब यहाँ भुइँ कवि हुनुहुन्छ, छन्द मिलाएर लेख्ने, यो चाहिँ छन्द मिलेको त्यति छैन। अमर शहीद, अमर शहीद तिमी गोली खाएर गयौ, अमर शहीद तिमी गोली खाएर गयौ, जिउँदो शहीद म दैनिक लाखौँ गाली खाने गर्छु, जिउँदो शहीद म लाखौँ गाली खाने गर्छु। यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, कुटिन्छन्, अपहेलित बन्छन्। किन हो? बानी नराम्रो छ, तर देशसँग गहिरो लभ परेको छ, गहिरो लभ परेको छ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौँ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। गोली सहन सजिलो थिएन तिमीलाई, गोली सहन पक्कै पनि सजिलो थिएन तिमीलाई, गाली सहन पनि त सजिलो त छैन नि हामीलाई। तथापि हामी गाली सहेर यो देशका लागि काम गर्दा गाली सहेर हामी काम गरिरहेका छौँ। शहीद तिमीलाई हार्दिक हार्दिक सम्मान छ, हार्दिक हार्दिक श्रद्धाञ्जली छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसी लागेको छ। यो ठाउँमा म धेरैचोटि आएको छु पहिला पनि, र आज एउटा संयोगवश तपाईँहरूसँग भेट्नका लागि तपाईँहरूको आएको छु। म तपाईँसँग बात बोल्ने, तपाईँ बोल्ने, दिउँ माइक, नत्र चुप लाग्नु ल, धेरै नबोल्नु, एकछिन म दिन्छु तपाईँलाई माइक। र यहाँ म आएर तपाईँहरूको गुनासो, पनि मैले सुनेर जानुपर्छ। तपाईहरुको प्रतिनिधि भएको नाताले तपाईहरुको गुनासो पनि सुनेर जानुपर्छ, तपाईहरुको समस्या पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले म यहाँ आज उपस्थित भएको छु है। र आज मैले यो चाहिँ नि अत्यन्तै अब के भन्ने शब्द नै छैन, यो शहीदहरूको सम्झनामा यति राम्रो श्रमदान चौतारी यहाँहरूले निर्माण गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण, आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराको व्यवस्थापन र अगुवाई गर्नुहुने हाम्रा सूर्यबहादुर बस्नेत, भुइँकवि लेख्नुहुन्छ आफ्नो टाइटल, तपाईँलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि सबैजनाले सबैजनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले मलाई जिताउनु भयो होइन, माथि म के गर्दैछु भन्ने कुरा लुकेको छैन। म लुकेर बस्ने मान्छे होइन है। म जनताको माझमा हिजो पनि थिएँ, आज पनि छु, सधैँभरि रहिरहन्छु। तपाईँहरूकै कुरा लिएर माथि म बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ। अब यहाँका विकासका कुराहरू थुप्रै छन्। तिनवटा यो बाटो, सूर्यकुण्डको बाटो, विशेष त्यो चारवटा बाटोमा मेरो ध्यान केन्द्रित छ, किनभने तपाईँहरूले मागेकै कुरा त्यो। त्यसै गरी यो हैँचा खोला भने यही होला होइन, यसको तटबन्धनको बारेमा पनि मैले कुरा गरेको छु। भौतिक विकास मन्त्री ज्यूले, सुनिल लम्सालज्यूले तपाईँले माग्नुभएको सबै कुरा ठेक्का लाग्छ भन्नुभएको छ है। ढाँटेको होइन, छातीमा कसम, छातीमा हात राखेर कसम खाएर हिँड्ने मान्छे कसम खानु पनि पर्दैन। हर्क साम्पाङले बोलेपछि झुटो बोल्ने कुरा पनि आउँदैन। बालेन शाहजीले, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ अरे भन्दाखेरि त्यो हर्क साम्पाङले भनेको कुरा सबै गरिदिनु भनेको छ। अब प्रधानमन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो है, भौतिक विकास मन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो, तर मैले चाहिँ ढाँटेको छैन। तपाईँहरूको कुरा सबै कुरा जस्तोको तस्तै मैले माथि राखिराखेको छु। सरकार चलाउने गरेको भोट हामीलाई प्राप्त नभएको कारणले होइन, हाम्रो सरकार, हामी सरकारमा त हामी छैनौँ, तथापि सरकारलाई सही ट्र्याकमा हिँडाउनका लागि हामीले चाहिँ के अरे काम गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म यो विश्वास दिलाउन चाहन्छु। हर्क साम्पाङ चुपो लागेर बसिराख्ने मान्छे होइन, प्रश्नदेखि भाग्ने मान्छे पनि होइन। तपाईँहरूले प्रश्न गर्न चाहनुहुन्छ भने अहिले म उत्तर दिएर मात्रै घर जान्छु है। तपाईँहरूको सम्पूर्ण प्रश्नको उत्तर दिनुपर्छ मैले, किनभने तपाईँको प्रतिनिधि हो म। तपाईँले कुन पार्टीमा भोट हाल्नुभयो त्योसँग मतलब रहँदैन। सूर्यमा हाल्नुभयो कि रुखमा हाल्नुभयो कि घन्टीमा हाल्नुभयो कि हलोमा हाल्नु, जहाँसुकै हाल्नुहोस्, तर म चुनिएर गइसकेपछि म तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको समस्या, हरेक समस्याको आवाज हुँ म। मैले तपाईँको समस्या सदनमा बोलिनँ भने त्यतिखेर मलाई भन्नु होइन। म आफ्नो क्षेत्रको मात्रै नभएर दार्चुलासम्मको, रुकुमसम्मको, रोल्पासम्मको, उता तपाईँको चाहिँ ताप्लेजुङ, फोक्ताङलुङ गाविससम्मको कुराहरू राख्ने गर्छु त्यहाँ। यहाँहरू सबैजनालाई म यो तपाईँको चाहिँ स्मरण गर्न चाहन्छु। आज राष्ट्रियताको हिसाबमा हेर्दाखेरि सीमाको कुरादेखि लिएर कोशी ब्यारेजमा अहिले तपाईँको चाहिँ के अरे तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। म प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई है लगायत सम्बन्धित तपाईँको निकाय, सम्बन्धित मन्त्रालयलाई म भन्न चाहन्छु। मैले स्टेटसबाट पनि ठोकिरहेको छु, यहाँबाट पनि बोल्छु, अब सदन जाँदा सदनमा पनि भन्छु। हाम्रो भूमिमा डुबान गरेर कस्तो खालको राष्ट्रियता हो यो होइन? कोशीले चाहिँ तपाईँको बालुवा बोकेर बगिराखेको हुन्छ, त्यो डुबान भयो भने हाम्रो तपाईँको चाहिँ खेतबारीमा 10 फिट, 12 फिट, 15 फिटसम्म चाहिँ तपाईँको बालुवा रसिन्छ, अनि खेती गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि त्यो भीमनगरको पुल भन्न चाहन्छु, अब तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। होइन भने त्यहाँको त्यो शहीदहरूको नामहरू पढ्दाखेरि कसैको छोरा होला, कसैको नाति होला, त्यो शहीदको नामहरू पढ्दाखेरि मैले है शहीद बन्दाखेरि हेर्नुहोस् त सबै समावेशी देखेँ मैले त्यहाँ त होइन, सबै जातका मान्छेहरूले शहादत प्राप्त गरेको छ मैले देख्दा। अब हामी सबै मिलेर उहाँहरूको के हो त आत्मामा के थियो त, उहाँहरूको भनाइ के हो त, उहाँहरूले हामीले भन्नु हो चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर देशलाई उठाउनुपर्छ होइन। देशमा झन् झन् अराजकता, झन् झन् भ्रष्टाचार, झन् झन् तपाईँको चाहिँ के अरे होइन लापरवाही भयो भने जीवन हाम्रो चल्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो शहीदको सम्झनामा बनाएको यो अत्यन्तै महान र महत्त्वपूर्ण चौतारी हामी बसेर चाहिँ नि अब आज हामीले प्रण गरौँ। अब उपरान्त हाम्रा छोराछोरीको नाम त्यसरी नै कसैले वाचन नगरून्। हाम्रो नाम, तपाईँ हामी पनि शहीद हुन सक्छौँ, हाम्रो नाम पनि त्यसरी शहीदको लिस्टमा नपरोस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हाम्रो सूर्यजीले भन्नुभयो यतापट्टि यो घैँटा खोलामा चाहिँ नि श्रमदान गर्नुपर्छ होला भन्नुभयो। यहाँ बजेटको काम पनि हुनु जरुरी छ, भएन भने हामी बनाउन के छ र, होइन? चाइनिजले ग्रेट वाल अफ चाइना बनायो, होइन? चन्द्रमाबाट देख्ने, हामी नाथे एउटा वाल लाउन सक्दैनौँ भने धिक्कारको जुनी बाँच्नुको अर्थ पनि रहँदैन होला। त्यसले गर्दाखेरि हामी बजेटको कुरा गर्छौँ, बजेटबाट भएन भने त्यो पनि गर्नुपर्छ। तपाईँहरू सबैजनासँग पाखुरा छ? देखाउँ त, हेरौँ त, ल हेरौँ, सबैले देखाउँ त, देखाउँ देखाउँ। ठुलो ढुङ्गा बोकाउँछु म तपाईँले जाने बेलामा है। हो, त्यसले गर्दाखेरि हामी काम गर्न सक्छौँ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो राम्रो खालको कार्यक्रममा मलाई बोलाउनु भयो, म खुसी छु। र तपाईँको चाहिँ नि के अरे सबैजना सबै सहयोगको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्।